परमेश्वरको सेवाकाई गरिरहेको छु। अनि आज तपाईँहरूमाझ यसरी आउन पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। अनि आज चाहिँ हामी परमेश्वरको वचन हेर्नेछौँ, असल र खराबको लडाइँ। र त्योभन्दा अगाडि हामी सानो प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, तपाईँको परिवार, तपाईँको मण्डलीमा हामी भेला भएका छौँ। प्रभु, जसरी पवित्र धर्मशास्त्र खोल्न गइरहेका छौँ, हाम्रो हृदय तपाईँले खोलिदिनुहोस्, ताकि यहाँभित्रका गहिरा कुराहरू आज तपाईँले हामीलाई प्रष्ट पारिदिनु भएको होस्। हामी त भोको हृदय लिएर आएका छौँ प्रभु, तपाईँको उपस्थितिले हामीलाई भरिपूर्ण पार्नुहोस्। प्रभु, आजको वचन हामी माझ बोल्नुहोस्। सबै बिन्ती येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। भन्ने गर्दछन् युवाहरू चाहिँ मण्डलीका जगहरू हुन्, हैन, मण्डलीका भविष्य हुन् भनेर भन्दछन्। तर आज यो मण्डलीमा आएर यो कुरा परिणत भयो कि युवाहरू भविष्य होइनन्, युवाहरू मण्डलीका वर्तमान हुन्। अनि एकदमै असल काम उहाँहरूले गरिराख्नु भएको छ। यसरी नै मण्डलीमा अगाडि बढ्दै जानुहोस्। परमेश्वरले तपाईँहरूलाई एकदमै आशिष दिनुभएको होस्। हामीलाई एक परमेश्वरको नजिक तपाईँहरूले लिएर जानुभयो। एकपटक एउटा युनिभर्सिटीमा एउटा सर्वे भएछ। युनिभर्सिटीमा प्रायः जसो म पनि युनिभर्सिटीमा पढ्दाखेरि विशेष गरी थेसिस लेख्दाखेरि चाहिँ हाम्रा टिचरहरूले क्वेसनहरू बनाएर बाहिर खोज्न पठाउँथे। त्यस्तै गरी एउटा युनिभर्सिटीमा एकजना विद्यार्थीले थेसिस गर्दाखेरि उहाँ त्यहाँका विद्यार्थीहरू 400 जना विद्यार्थीहरू चाहिँ बाहिर गएर मानिसहरूमा प्रश्न सोधिरहेका थिए। र प्रश्न यस्तो प्रकारको थियो, यदि तपाईँले परमेश्वरलाई एउटा प्रश्न गर्नु पर्यो भने के प्रश्न गर्नुहुन्छ होला? यदि तपाईँले सारा सृष्टिका मालिक परमेश्वर जो स्वर्गमा बस्नुहुन्छ, तपाईँ यस पृथ्वीमा बस्नुहुन्छ, तर स्वर्गमा बस्नुहुने परमेश्वरलाई एउटा मात्र प्रश्न तपाईँले आफ्नो मनबाट राख्नु पर्यो भने के प्रश्न राख्नुहुन्छ होला भन्ने प्रश्न चाहिँ धेरै मानिसहरूलाई सोध्न गए। कोही मानिसहरू युनिभर्सिटीतिर गए, कोही मानिसहरू बाटोतिर गए, कोही मानिसहरू घरमा ढोका ढकढकाउँदै गए। अनि जब 400 जना विद्यार्थीहरू भेला भए, कलेज युनिभर्सिटीमा फर्केर आए र सबैजना टेबलमा राखेर ल कसले के के एन्सर दिएछ त भनेर पल्टाएर हेर्दाखेरि सबै प्रायः जसो मानिसहरूको प्रश्न यस प्रकारको थियो। 90% मानिसहरूले एउटै प्रश्न गरेका थिए, 20%ले अरू अरू प्रश्न गरेका थिए, तर 90% मानिसहरूले एउटै प्रश्न गरेका थिए। र त्यो प्रश्न थियो, यदि मैले परमेश्वरलाई आज भेटेँ भने म यो प्रश्न गर्छु, प्रभु यो संसारमा किन दुःख छ? यदि तपाईँ असल हुनुहुन्छ भने, हैन, यदि परमेश्वर असल हुनुहुन्छ भने यो संसारमा नराम्रो कुराहरू किन हुँदछ? यस संसारमा जब हामीलाई दुःख आइपर्दछ, यदि कोही दोषी मानिसलाई दुःख आउँदछ भन्ने हामी बुझ्छौँ। उदाहरणको निम्ति कोही मानिसले चाहिँ विभिन्न स्त्रीहरूसँग सहवास गर्दै व्यभिचार गर्दै हिँड्ने उसको बानी छ भने भोलि उसलाई एचआइभी एड्स लाग्यो भने हामी बुझ्छौँ उसले पाप गर्यो, ऊ दोषी थियो, त्यही भएर उसलाई चाहिँ यस्तो रोग लाग्यो। तर यो संसारमा निर्दोष मानिसहरू दिन प्रतिदिन मरिरहेका छन्। एकजना भर्खर बालक जन्मिन्छ, जन्मिन साथ उसलाई क्यान्सर लाग्छ, कसरी उत्तर दिने? जीवनभर असल काम गरेको हुन्छ, परमेश्वरको सेवाकाई गरिरहेको पास्टरको घरमा नराम्रो घटना घट्दछ, कसरी उत्तर दिने? अनि धेरै मानिसहरूको दिमागमा यो एउटा प्रश्न आइपुग्यो, परमेश्वर यो संसारमा दुःख किन छ? यदि तपाईँ असल हुनुहुन्छ भने नराम्रो काम नराम्रो कुरा यो संसारमा किन हुँदछ? इतिहासमा सबैभन्दा बढी सोधिने प्रश्न यही हो, यो संसारमा किन दुःख छ? कहाँबाट सुरु भयो दुःखको सुरुवात? के परमेश्वरले शैतानलाई बनाउनु भयो? कि परमेश्वरले शैतानलाई बनाउनु भयो भने किन बनाउनु भयो दुष्टलाई? ताकि आज यो संसारमा कति धेरै दुःख छ। तपाईँले हेर्नुभयो भने अहिले म यो प्रचार बाँडिरहेको बेलामा प्रत्येक सेकेन्डमा हजारौँ मानिसहरू संसारको अर्को कुनामा मरिरहेका छन्। कति मानिसहरू इरानमा अथवा सिरियामा माथिबाट बम खसेर मरिरहेका छन् भने निर्दोष बालकहरू, कति मानिसहरू अफ्रिकामा खान नपाएर भोक भोकै मरिरहेका छन्। के को कारणले? पापको कारणले, दुःखको कारणले। किन आइपर्दछ दुःख भन्ने कुरा आज हामी हेर्नेछौँ। हुन्छ? त्यो हेर्नको लागि सबैभन्दा पहिला हामीले यो प्रश्न गर्नुपर्छ, शैतान कहाँबाट आयो? किनभने हामीलाई थाहा छ दुःख चाहिँ शैतानबाट आउँछ। शैतान चाहिँ कहाँबाट आयो? कि परमेश्वरले शैतानलाई बनाउनु भएको हो भन्ने हामी प्रश्न हेर्नेछौँ। र त्योभन्दा पहिला हामी के हेर्नेछौँ भने तपाईँ र मलाई बाइबल, म धेरै समय छैन, म यो एकदमै ठुलो कथा छ, म छोटकरीमा जान्छु। तपाईँ र मलाई त पवित्र धर्मशास्त्र बाइबलले यति भनेको छ कि परमेश्वर हुनुहुन्छ। सुरुमा बाइबल खोल्ने बित्तिकै आदिमा परमेश्वर हुनुहुन्छ भनेर भनेको छ। अनि सानोमा म एकदमै क्युरियस थिएँ, म सानोमा एकदमै धेरै प्रश्न सोध्ने गर्थेँ मम्मी ड्याडीलाई, अनि त्यसपछि अरू मानिसहरूलाई पनि सोध्ने गर्थेँ। अनि हाम्रो सानो बेलाको प्रश्नहरू तपाईँलाई याद छ, यस्तो हुन्थ्यो, म कहाँबाट आएँ होला, होइन, म कहाँबाट आएँ होला? अनि कोही मान्छेले भन्थ्यो, तिम्रो मम्मी र ड्याडी दुईजना भेट हुनुभयो, विवाह हुनुभयो, अनि त्यसपछि तिमी जन्म्यौ। अनि त्यसपछि त्यसो मम्मी र ड्याडी चाहिँ कहाँबाट आउनुभयो? उहाँको मम्मी र उहाँको ड्याडीबाट आउनुभयो। अनि त्यसपछि उहाँको मम्मी र उहाँको ड्याडी चाहिँ कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो? पवित्र धर्मशास्त्रले भन्दछ सुरुमा आदम र हव्वा थिए, होइन? अनि आदम र हव्वा परमेश्वरबाट आएको भनेर हामीले बुझ्यौँ। अलिक ठुलो हुँदै गइसकेपछि मैले बुझेँ। अनि फेरि मेरो मनमा एउटा प्रश्न आयो, त्यसो भए परमेश्वर चाहिँ कहाँबाट आउनुभयो, होइन? परमेश्वरलाई चाहिँ कसले बनायो? कहाँबाट आउनुभयो परमेश्वर? भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 2 पदमा तपाईँहरू कोहीसँग बाइबल छ भने मसँगै खोज्न सक्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 2 पद हामी हेर्नेछौँ। हजुर, Psalms chapter 90 verse 2। Bible धर्मशास्त्रले भनेको छ पहाडहरू सृष्टि हुनुभन्दा अगाडि, अझ तपाईँले माथि आकाशमा हेर्नुहुन्छ, आकाशमा देखिने ताराहरू सृष्टि हुनुभन्दा अगाडि, यस पृथ्वी हुनुभन्दा अगाडि, ग्रहहरू हुनुभन्दा अगाडि बाइबल धर्मशास्त्रले भन्दछ सुरुमा को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्छ। अर्को शब्दमा हामीलाई बाइबल धर्मशास्त्रले के भन्दछ भने सुरुमा परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरलाई कसैले पनि सृष्टि भएको होइन, उहाँ आफै स्वयं सदादेखि, यहाँदेखि भनेको छ सुरुवातदेखि अनन्तसम्म सदा सर्वदा रहिरहनुहुने परमेश्वर हुनुहुन्छ। यो मानिसको दिमागले हामी बुझ्न सक्दैनौँ कसरी सृष्टि नभइकन परमेश्वर हुनुभयो, तर बाइबलले भन्दछ परमेश्वर चाहिँ सेल्फ एक्जिस्टेन्स परमेश्वर हुनुहुन्छ, उहाँलाई कसैले पनि सृष्टि गर्नु पर्दैन। त्यसकारण अब हामीले के बुझ्यौँ भने सुरुमा जब केही पनि थिएन, परमेश्वरले उज्यालो होस् भन्नुभन्दा पनि पहिला सुरुमा परमेश्वर हुनुहुन्थ्यो, होइन? अब हामी इमेजिन गरौँ भने धर्मशास्त्रले पछि भन्दछ, हामी सबैलाई थाहा छ परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, होइन? पिता, पुत्र र पवित्र आत्मा तिनैजना परमेश्वर हुनुहुन्छ, होइन? रोल डिफ्रेन्ट डिफ्रेन्ट छ तर तिनैजना परमेश्वर हुनुहुन्छ। सुरुमा सबै सृष्टि गर्नुभन्दा अगाडि हामीले बुझ्यौँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, होइन? आकाशमा स्वर्गमा बसिराख्नु भएको रहेको अनन्तसम्म परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि अय्यूबको पुस्तक 38 अध्यायको 4 मा यसो लेखिएको छ, परमेश्वरले अय्यूबलाई भन्दै हुनुहुन्छ, पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्, तैँले बुझ्छस् भने मलाई बता। अनि 7 पदमा, जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहाटले कराए। अनि अर्को शब्दमा परमेश्वरले भन्दै हुनुहुन्छ, जब पृथ्वीको जग चाहिँ कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो, होइन? अनि त्यसपछि अय्यूबको पुस्तक 7 अध्यायमा भन्दछ सुरुमा चाहिँ परमेश्वरले आकाशका ताराहरू, अर्को शब्दमा स्वर्गदूतहरूलाई परमेश्वरले सृष्टि गर्नुभयो। प्रकाशको पुस्तकमा तपाईँले र मैले पढ्यौँ भने पछि गएर हामीले के थाहा पाउँछौँ भने सुरुमा परमेश्वर हुनुहुन्थ्यो, कुनै पनि कुरा थिएन, त्रिएक परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरले चाहिँ अब म सृष्टि गर्छु भनेर निर्णय लिनुभयो कुनै एउटा समयमा। अनि उहाँले चाहिँ आफू वासस्थान गर्ने सबैभन्दा पहिला चाहिँ स्वर्ग सृष्टि गर्नुभयो। स्वर्ग सृष्टि गरिसकेपछि अय्यूबको पुस्तक 7 अध्यायमाबाट हामीले के थाहा पाउँछौँ भने परमेश्वरले सबैभन्दा पहिला स्वर्गदूतहरू सृष्टि गर्ने निर्णय गर्नुभयो। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, ल अब म स्वर्गदूतहरू सृष्टि गर्दैछौँ। पापको सुरुवात कहाँबाट आयो भने हामी जान्दैछौँ है। जान्नको लागि हामी सुरुमै जानुपर्छ, त्यही भएर हामीले सुरुमै देखि हेर्दछौँ। पहिला परमेश्वर हुनुहुन्थ्यो, कुनै पनि सृष्टि थिएन, आकाश पनि थिएन, पृथ्वी पनि थिएन, जुपिटर पनि थिएन, साटर्न पनि थिएन, कुनै पनि प्लानेटहरू थिएन, ग्यालेक्सीहरू थिएन। परमेश्वरले स्वर्ग बनाउनु भयो, स्वर्गमा म स्वर्गदूतहरू सृष्टि गर्छु भनेर परमेश्वरले स्वर्गदूतहरू सृष्टि गर्नुभयो। स्वर्गदूतहरू परमेश्वरले सृष्टि गर्नु। बाइबल धर्मशास्त्रले भन्दछ परमेश्वरले लाखौँ हजार, हजारौँ लाखौँ र करोडौँ स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो। र पछि भजन सङ्ग्रहको पुस्तकले भन्दछ परमेश्वरले स्वर्गदूतहरूलाई आफ्नो आवाजले, आफ्नो सासले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो। र स्वर्गदूतहरूलाई सृष्टि गर्नु पछाडिको परमेश्वरको उद्देश्य एउटा थियो कि सारा स्वर्गदूतहरूले परमेश्वरको महिमा गरून्, परमेश्वरको प्रशंसा गरून्। परमेश्वर प्रेम हुनुहुन्छ र प्रेम बाँड्नको निम्ति एकजनाले मात्र प्रेम बाँड्न सक्दैन। म प्रेम छु भने मैले प्रेम बाँड्नको लागि अर्को व्यक्ति चाहिन्छ मलाई प्रेम गर्नको निम्ति। त्यही कारणले परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम गर्नको निम्ति, प्रेम दर्शाउनको निम्ति उहाँले लाखौँ करोडौँ स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो। बाबा धर्मशास्त्र हामीलाई तथ्याङ्क बताउँदैन, मानिसले गन्नै नसकिने स्वर्गदूतहरू भनेर भन्दछ बाइबलमा, किनभने त्यहाँ कति धेरै स्वर्गदूतहरू परमेश्वरले सृष्टि गर्नुभयो। सुरुमा के भयो? परमेश्वरले स्वर्गदूतहरू सृष्टि गर्नुभयो। इजिकियलको पुस्तक 28 अध्यायको 12 पद, यहाँ यसो लेखिएको छ, म पढिदिन्छु। हे मानिसको छोरो, तुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, त सिद्धताको एउटा नमुना थिइस् र बुद्धिले सर्वाङ्ग सुन्दर। इजिकियलको पुस्तक 28 अध्यायमा चाहिँ लुसिफरको बारेमा भनिएको छ। अलि अगाडि गएर हामीले थाहा पायौँ भने लुसिफर भन्ने शब्द प्रयोग गरिएको छ। 28 अध्याय चाहिँ लुसिफरको बारेमा भनिएको छ र लुसिफरको बारेमा के भनेको छ भने परमेश्वरले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो। स्वर्गदूतहरूलाई सृष्टि गर्दाखेरि परमेश्वरले एउटा विशेष स्वर्गदूतलाई सृष्टि गर्नुभयो जो चाहिँ पर्फेक्ट, सर्वाङ्ग सुन्दर भनेको अरू स्वर्गदूतहरूभन्दा विशेष परमेश्वरले लुसिफरलाई क्रिएट गर्नुभयो। 14 पदमा हेर्नुहोस् त, यहाँ लेखिएको छ, अभिभावक करूब हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। अर्को अनि 15 पदमा, त सृजिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोषरहित थिइस्। अर्को शब्दमा बाइबलले के भनेको छ? परमेश्वरले स्वर्गदूतहरू बनाउनु भयो। धेरै स्वर्गदूतहरूको बीचमा एउटा विशेष स्वर्गदूत बनाउनु भयो जसको नाम चाहिँ करूब स्वर्गदूत भनेर भनिएको छ। बाइबल धर्मशास्त्रमा इजरायलको पुस्तक र प्रकाशको पुस्तकमा करूब स्वर्गदूतहरू भनेको चाहिँ के हो? परमेश्वरको सन्दुक थियो, परमेश्वरको सिंहासन थियो। परमेश्वरको सिंहासनमा एकजना दाहिनेपट्टि अर्कोजना देब्रेपट्टि स्वर्गदूतहरू यसरी ढाकेर बसिरहेका हुन्छन् र दाहिनेपट्टि र देब्रेपट्टि बस्ने स्वर्गदूतलाई चाहिँ के भनिन्छ? करूब भनिन्छ। अर्को शब्दमा परमेश्वरले स्वर्गदूतहरू बनाउनु भयो। स्वर्गदूतहरूको बीचमा, स्वर्गदूतहरूमध्ये उहाँले विशेष एउटा स्वर्गदूत बनाउनु भयो जो चाहिँ करूब थियो, जसको काम चाहिँ परमेश्वरको सिंहासनलाई, परमेश्वरको सिंहासन सामु परमेश्वरको दाहिने हातपट्टि बस्नु थियो। त अभिषेक गरिएको थिएस्। अरू लाखौँ स्वर्गदूतहरूभन्दा पनि परमेश्वरले उसलाई विशेष अभिषेक गर्नुभएको थियो। परमेश्वरको पत्थरहरूमा त हिँड्थिस्, आगोको ज्वालामय पत्थरहरूमा त हिँड्थिस्। बाइबलले भन्छ परमेश्वर आगोको पत्थर जस्तै ज्वालामुखी हुनुहुन्छ भनेर प्रस्थानको पुस्तकले भन्छ। अर्को शब्दमा तपाईँले यो इतिहास पढ्दै जानुभयो भने के पत्ता लगाउनुहुन्छ भने स्वर्ग छ, स्वर्गपछि परमेश्वरको सिंहासन छ। परमेश्वरको सिंहासनमा सबै स्वर्गदूतहरू पस्न पाउँदैन थिए, त्यहाँ केही मात्र स्वर्गदूतहरू पस्न पाउँथे करूबहरू। अनि त्यो परमेश्वरको सिंहासनमा सिधै जान सक्ने, परमेश्वरको उपस्थितिमा सिधै जान सक्ने अवसर एउटा स्वर्गदूतले पाएको थियो, त्यसको नाम हो लुसिफर। कल्पना गर्नुहोस्, सुरुमा परमेश्वरले स्वर्गदूत बनाउनु भयो र ऊ स्वर्गदूतलाई चाहिँ म तँलाई चाहिँ विशेष बनाउनेछु, किनभने तँ मेरो हृदयको नजिक हुनेछस् भनेर परमेश्वरले एउटा स्वर्गदूतलाई बनाउनु भयो र आफ्नै सिंहासनको नजिक राख्नुभयो। र बाइबलले भन्छ अरू स्वर्गदूतहरूभन्दा एकदमै के थियो? पर्फेक्ट थियो, सुन्दर थियो, दोषरहित थियो, अरूभन्दा धेरै ह्यान्डसम पनि थियो। भन्छन् कि ब्युटिफुल भन्छन् स्वर्गदूतलाई, हामीलाई थाहा छैन, तर अरूभन्दा धेरै राम्रो पनि थियो। अनि त्यति मात्र होइन, अरूभन्दा अगुवा थियो, अभिषेक गरिएको अगुवा थियो। अर्को शब्दमा भन्नुपर्दा लाखौँ करोडौँ स्वर्गदूतहरू परमेश्वरको सामने सिंहासनमा आउँथे र जब लुसिफरले आफ्नो हात माथि उठाउँदथ्यो अनि त्यसपछि मात्र सबै स्वर्गदूतले गाउन थाल्दथे। अनि जब लुसिफरले एउटा सिग्नल दिँदथ्यो तब लाखौँ करोडौँ स्वर्गदूतहरू चाहिँ आफ्नो परमेश्वरको अगाडि आएर शिर निहुरन्थे र आराधना र सेवा गर्दथे। ऊ चाहिँ एउटा अगुवा थियो सबै स्वर्गदूतहरूको। यशैयाको पुस्तक 14 अध्याय, यशैयाको पुस्तक 14 अध्यायको 12, 13 र 14 कसैले पढ्न सक्नुहुन्छ? भेटाउनु भयो भने कसैले पढिदिनुहोस्।
ए बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? अहिले जाति जातिहरूलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमप्रभुका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु।
धन्यवाद पास्टर बुवा। बाइबल धर्मशास्त्रले के भनेको छ? स्वर्गदूत थियो, लुसिफर थियो, र अचानक बाइबलले के भन्दछ भने तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लने छु, परमेश्वरका ताराहरू भनेको परमेश्वरका स्वर्गदूतहरूभन्दा पनि माथि म मेरो सिंहासनलाई पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा पनि माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। अर्को शब्दमा भन्नुपर्दा लुसिफर थियो र दिन प्रतिदिन जब लाखौँ करोडौँ स्वर्गदूतहरूले परमेश्वरको अगाडि आएर निहुरँदथे, घुँडा टेक्दथे, सेवा गर्दथे, पूजा गर्दथे, आराधना गर्दथे, अनि लुसिफरले सोच्न थाल्यो, वाह म त लिडर पो हो त, हैन, म त अभिषेक गरिएको लिडर हो। अनि त्यसपछि किन चाहिँ यति धेरै स्वर्गदूतहरूले र अरू जातिहरूले पनि परमेश्वरको सेवा गर्दछन् र मेरो चाहिँ सेवा गर्दैन? मलाई पनि कसैले सेवा गर्नुपर्छ, हामी स्वर्गदूतहरूलाई पनि कसैले सेवा गर्नुपर्छ। उसले भन्यो म मेरो सिंहासन चाहिँ परमेश्वरको सिंहासनभन्दा माथि बनाउँछु, सर्वोच्च परमेश्वर जस्तै हुनेछु भन्ने उसले विचार गर्यो। अर्को समय म पनि परमेश्वर जस्तै हुनेछु, म स्वर्गदूत हुँ, करूब परमेश्वरको दाहिनेपट्टि परमेश्वरको सिंहासनलाई ढाकेर बस्ने स्वर्गदूत हुँ, तर म यस्तो बन्न चाहन्छु ताकि अरू स्वर्गदूतहरूले पनि मेरो सेवा गर्न सकोस्, मेरो आराधना गर्न सकोस्। अनि बिस्तारै बिस्तारै उसको मनमा यस्तो यस्तो डाउटहरू आउन थाल्यो, वाह म कसरी परमेश्वर जस्तै बन्न सक्छु, कसरी उहाँ मानिसहरूको स्वर्गदूतहरूको महिमा प्राप्त गर्न सक्छु। उसको मनमा बिस्तारै घमण्ड पैदा हुन थाल्यो, म यति धेरै ह्यान्डसम छु, म यति धेरै बुद्धिमान छु, अरू स्वर्गदूतहरूभन्दा धेरै बढी नै बुद्धिमान छु, म पनि परमेश्वर जस्तै हुन चाहन्छु। अनि सायद उसले एउटा स्वर्गदूतलाई गएर भन्यो, स्वर्गदूत स्वर्गदूत तँलाई थाहा छ, एकछिन एकछिन कुरा गरौँ न यहाँ हेर, परमेश्वर भनेको परमेश्वर हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ, उहाँ एकदमै असल हुनुहुन्छ, हामीले उहाँको सेवा गर्नुपर्छ। तर तपाईँलाई थाहा छ, मलाई मेरो मनमा एउटा प्रश्न, मेरो मनमा एउटा डाउट आइरहेको थियो, किन हामी चाहिँ स्वर्गदूत भएर परमेश्वरको महिमा गर्ने? हामीलाई पनि अरूले महिमा गर्दाखेरि कति असल हुन्थ्यो होला नि, हामी पनि लिडर हुँदाखेरि कति असल हुन्थ्यो, हामी पनि अरूलाई कन्ट्रोल गर्दाखेरि कति असल हुन्थ्यो होला नि। एउटा स्वर्गदूतले, अब त्यो भन्दा अगाडि पाप भनेको कुरा छँदै थिएन, युनिभर्समै थिएन। एउटा स्वर्गदूतले वाह हो कि क्या, कसरी हुन्छ र, कसरी सम्भव हुन्छ, होइन? हामी सबैजना भेला आउँ न, अनि त्यसपछि अनि भेला भएर परमेश्वरसँग रिक्वेस्ट गरौँ, अनि परमेश्वरले पनि मलाई परमेश्वरको दाँजोमा बनाइदिनु हुनेछ, हामीलाई स्वर्गदूतहरूलाई पनि हामीलाई परमेश्वरको दाँजोमा बनाउनु हुनेछ र अरू अरू जातिहरूले पनि हाम्रो सेवा गर्नेछ। एउटा स्वर्गदूतले भन्यो हुन्छ यार, त्यस्तो गर्दा एकदम एकदम ठिक हुन्छ जस्तो लाग्यो मलाई। अनि अर्को स्वर्गदूतले भन्यो अँ त्यस्तो त कहाँ परमेश्वरको विरुद्धमा जाने र शैतानले। त्यो बेलासम्म शैतान भएको थिएन, त्यो बेलासम्म उसको नाम लुसिफर थियो, प्रभातको तारा थियो, चम्किलो तारा थियो, स्वर्गदूत थियो। अनि स्वर्गदूतले एकजना, दुईजना, तिनजना, चारजना गएर मानिसहरूलाई भेला गर्यो र उसले भन्यो, हाम्रो नेपालमा छ नि, के छ नेपालमा पार्टी खोल्ने छ नि होइन, अब के के एमाले हुन्छ, काङ्ग्रेस हुन्छ, अनि त्यसपछि फेरि कुरा मिलेन भने छुटेर अर्कै पार्टी खोल्छन् होइन। त्यस्तै गरी सुरुमा परमेश्वरको विरुद्धमा गएर अर्को पार्टी खोल्ने मान्छे चाहिँ लुसिफर थियो। अनि लुसिफरले भन्यो हामी अर्को पार्टी खोलौँ न, अनि परमेश्वरलाई रिक्वेस्ट गरौँ, अनि आन्दोलन गरौँ स्वर्गमा। अनि केही स्वर्गदूतहरूले हुन्छ त्यसो भए मलाई त ठिक लाग्यो तपाईँको आइडिया। अरू कति स्वर्गदूतहरूले होइन, हामी त सृष्टि पो हो त, परमेश्वर त सृष्टिकर्ता हो, हामीले उहाँको सेवा गर्नुपर्छ भनेर उसकोपट्टि लागेनन्। अनि त्यसपछि धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने प्रकाशको पुस्तक 12 अध्यायको 7 देखि 9 सम्ममा बिस्तारै स्वर्गमा के भयो भन्ने कुरा हामीले प्रष्टसँग यहाँ लेखिएको छ। प्रकाशको पुस्तक 12 अध्याय 7 देखि 9 सम्म पढिदिनुहुन्छ कसैले?
अनि स्वर्गमा लडाइँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियावलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ। किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँदछ, त्यो तल फ्याँकिएको छ।
धन्यवाद हजुर। बाइबल धर्मशास्त्रले भन्दछन् त्यसपछि बिस्तारै लुसिफर चाहिँ एउटा स्वर्गदूत कहाँ गयो, अर्को स्वर्गदूतकोमा गयो, अनि त्यसपछि उसले ग्रुप होइन, मानिस स्वर्गदूतहरूको समूह खडा गर्यो। अनि उसले भन्यो अब हामी परमेश्वरले रिक्वेस्ट गर्ने। परमेश्वरले के भइरहेको थियो सबै जानिसक्नु भएको थियो। अनि त्यसपछि परमेश्वर लुसिफर कहाँ जानुभयो र भन्नुभयो, बाबु लुसिफर स्वर्गदूत यसो नगर, यसो नगर। तर बिस्तारै लुसिफरले आफूले के गरिरहेको थियो उसलाई पूर्ण रूपले उसलाई थाहा पनि थिएन, किनभने त्योभन्दा अगाडि पाप भनेको शब्द नै थिएन। अनि त्यसपछि ग्रुप बना बाइबलले भन्दछ यति धेरै, यति धेरै कन्फ्लिक्ट, यति धेरै इन्टेन्स भयो कि बाइबल धर्मशास्त्र भन्छ अनि त्यसपछि स्वर्गमा लडाइँ भयो। स्वर्ग जहाँ शान्तिको बास गर्ने ठाउँ, त्यस ठाउँमा लडाइँ भयो भन्दाखेरि हाम्रो दिमागले हामी सोच्न पनि सक्दैनौँ। र अनि बाइबलले भन्छ मिखाएल भनेको माइकल र माइकल भनेको येशू ख्रिस्ट र अजिङ्गर भनेको सर्प, अनि पछाडि गएर भनेको छ सर्पको अर्थ चाहिँ शैतान। येशू ख्रिस्ट र शैतान बीच स्वर्गमा एउटा भीषण युद्ध भयो। स्वर्गमा दुईवटा भागमा विभाजित भयो स्वर्गदूतहरू, करोडौँ स्वर्गदूतहरू। एउटा भागले परमेश्वरलाई विश्वास गर्ने, अर्को भागले लुसिफरलाई विश्वास गर्ने। अनि एउटा भागले भन्दै थिए होइन परमेश्वर असल हुनुहुन्छ, अर्को भागले भन्दै थिए होइन लुसिफर चाहिँ ठिक छ। अनि प्रकाशको पुस्तक 12 अध्यायको 4 पदमा के भन्दछ भने लडाइँ गर्दाखेरि के भयो, त्यसको पुच्छरले स्वर्गका एक तिहाई ताराहरू भनेको स्वर्गदूतहरूलाई सोरेर पृथ्वीमा फालिदियो। अर्को शब्दमा जब स्वर्गदूत अथवा लुसिफरले स्वर्गदूतलाई भड्काउँदै गइरहेका थिए, एक तिहाई स्वर्गदूतहरूले चाहिँ लुसिफरको कुरा सुने। एक तिहाई स्वर्गदूतहरूले लुसिफरको कुरा सुने। अनि त्यसपछि स्वर्गमा लडाइँ भयो। स्वर्गमा चाहिँ परमेश्वर र शैतान अथवा लुसिफर र परमेश्वरलाई विश्वास गर्ने स्वर्गदूतहरू र लुसिफरलाई पछ्याउने स्वर्गदूतहरू बीचमा चाहिँ लडाइँ भयो। र बाइबल धर्मशास्त्रले भन्दछ यस्तो लडाइँ दिमागको मात्र होइन, फिलोसफीको मात्र होइन, स्वर्गदूत यस्तो ठाउँमा आइपुगे जहाँ कि स्वर्गदूत र स्वर्गदूत चाहिँ हाताहात पनि परेको थियो। अनि स्वर्ग लडाइँको कारणले एकदमै शान्तिमय ठाउँ, परमेश्वरले राज गर्ने ठाउँ चाहिँ अशान्ति बन्न पुग्यो। सबैजना वा के भइरहेको छ भन्न थाले। यदि तपाईँ परमेश्वर हुनुभएको भए के गर्नुहुन्थ्यो होला? सृष्टिकर्ता हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। एकजना तपाईँको सृष्टिले तपाईँको विरुद्धमा आएर पाप गर्दछ, म पनि परमेश्वर जस्तै हुनेछु, परमेश्वर भन्दा पनि माथि हुनेछु भनेर आँट गर्दछ। परमेश्वरमा शक्ति थियो, परमेश्वरले गरेको भरमा सबै स्वर्गदूतहरू लुसिफरहरू नष्ट हुन्थ्यो, हुँदैन थियो? परमेश्वरले यस्तो गर्नुभएको भए आगोको ज्वालाले सबैजना नष्ट गर्ने शक्ति उहाँमा थियो। तर परमेश्वरले त्यस्तो गर्नु भएन। किन भन्दाखेरि स्वर्गमा अघि हामीले हेऱ्यौँ दुईवटा भागमा विभाजित भएका थिए, परमेश्वर र परमेश्वरलाई विश्वास गर्ने स्वर्गदूतहरू र लुसिफर र लुसिफरलाई विश्वास गर्ने स्वर्गदूतहरू, र अर्को थर्ड भाग थिए जो चाहिँ परमेश्वर पनि ठिक हो कि क्या होइन, शैतान पनि ठिक हो कि जस्तो लाग्यो, अलिकति डाउट गरेर म अलिकति अनस्योर छु तर चाहिँ सेवा चाहिँ परमेश्वरकै गर्छु भन्ने डाउट भएको स्वर्गदूतहरू थिए होइन। अनि त्यसपछि अब मेरो र तपाईँ वर्सिप गर्ने तपाईँको नाम भन्नुहोस् त, एलाइजा। एलाइजा र म बिचमा चाहिँ यहाँ आएर तपाईँहरूमा एउटा सानो डिस्कस पऱ्यो एलाइजा र मेरो। डिस्कस चाहिँ के उसमा पऱ्यो भन्दाखेरि मैले चाहिँ एउटा सानो सिड होइन बिउ ल्याएको छु, अनि म भन्छु यो बिउ चाहिँ तोरीको बिउ हो। एलाइजाले भन्छ होइन यो चाहिँ रायोको बिउ हो। अनि म भन्छु होइन यो तोरीको बिउ हो। त तोरी र रायो भनेको थाहा छ नि होइन सबैलाई, तोरीको बिउ हो, ऊ भन्छ रायोको बिउ हो। अब बिउ यसो हेर्दाखेरि उसले चाहिँ के हो के हो नि होइन। अनि अब स्वर्ग इमेजिन गरौँ न, स्वर्गमा सबैले भन्छ परमेश्वर ठिक हो, स्वर्गदूतले आदि स्वर्गदूतले भन्छ लुसिफर ठिक हो, कुन चाहिँ ठिक हो भनेर कसरी पत्ता लगाउने? अब यो बिउ रायोकै हो कि तोरीकै हो भनेर कसरी पत्ता लगाउने? टेस्ट कसरी टेस्ट गर्ने? प्लान्ट गर्नु। ठिक, परमेश्वरले पनि त्यस्तै गर्नुभयो। लुसिफरले भनेको थियो मलाई तपाईँले राज्य दिनुभयो भने म तपाईँको भन्दा पनि राम्रो राज्य बनाउँछु। परमेश्वरले भन्नुभयो गो हेड, ल गरी हेर त। अनि त्यसपछि उसको राज्य यस पृथ्वीमा कस्तो छ हामीले देखिरहेका छौँ। उत्पत्तिको पुस्तक त्यसपछि स्वर्गमा भएको यो भीषण युद्धपछि, स्वर्गमा स्वर्गदूत र परमेश्वर बीचमा भएको युद्धपछि चाहिँ अनि त्यसपछि पृथ्वीको दृश्य हामी देख्दछौँ। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा आउँदछ। यहाँ यसो लेखिएको छ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। स्वर्गमा युद्ध भयो। परमेश्वरकै नजिक बस्ने स्वर्गदूत करूब लुसिफरले परमेश्वरको विरुद्धमा गयो। र बाइबल धर्मशास्त्रले भन्दछ लुसिफर मात्र एउटा यस्तो स्वर्गदूत थियो जो परमेश्वरको हृदयभित्र जान सक्थ्यो, मनभित्रको साथी, सबैभन्दा माया गर्ने साथीले परमेश्वरको हृदय टुक्रायो। अनि जब लुसिफरले परमेश्वरको हृदय टुक्रायो, परमेश्वर दुखित हुनुभयो, किनभने परमेश्वरको पनि भावना छ, तपाईँ र मेरो जस्तै कसैले हृदय दुखाउँदाखेरि दुख्छ नि, परमेश्वरको पनि त्यस्तै भावना छ। परमेश्वर दुखी हुनुभयो अनि स्वर्गमा एउटा भ्याकेन्सी भयो, करूबहरूको सिट त्यहाँ खाली भयो। अनि परमेश्वरले लुसिफरले भनिरहेको छ, लुसिफर ठिक हो, परमेश्वर भन्दै हुनुहुन्छ, परमेश्वर ठिक हो, अब दुईजना बिचमा झगडा भइरहेको छ भने एउटा जज त चाहियो नि, होइन? अब परमेश्वर जज हुनुहुन्छ, तर परमेश्वर आफैले अब तपाईँ उहाँ र मेरो झगडा परिरहेको छ, यो मेरो खेत भन्छु म, उहाँले यो मेरो खेत भन्नुहुन्छ, अनि मैले ल जाउँ अदालतमा जाउँ भनेर मैले उहाँलाई अदालतमा लगेँ। अदालतमा लाँदाखेरि ल म चाहिँ उहाँको विरुद्धमा लडाइँ गरिरहेको छु, यो खेत मलाई चाहियो भनेर भनिरहेको छु। तर अदालतमा जाँदाखेरि ल तपाईँ र म बिच झगडा भइरहेको छ, हामी झगडा गर्ने पार्टी चाहिँ हामी दुईजना अदालतमा गएर बस्दाखेरि जज को भन्दा पनि मै हो जज, म जज भनेर भएर म पनि जजमा पनि मै बसेँ भने चाहिँ कसले जित्छ त्यो केस? कसले जित्छ त्यो केस? मैले जित्छु नि, होइन? परमेश्वर र शैतानको बिचको लडाइँ हुँदा पनि परमेश्वरले परमेश्वर असल छु भन्दै हुनुहुन्छ, शैतानले शैतान असल छु भन्दैछ, ल आऊ जज गर भनेर परमेश्वरले जजमेन्ट सिटमा लानुभएको भए जज को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि स्वर्ग लुसिफर र उसका स्वर्गदूतहरूको दिमागमा चाहिँ this is not fair, यो फेयर भएन भनेर भन्छन् नि। परमेश्वर चाहिँ के हुनुहुन्छ? जस्ट हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ। अनि त्यसपछि परमेश्वरले अर्को एन्टिटीलाई सृष्टि गर्नुभयो। अनि त्यो अर्को एन्टिटी उत्पत्तिको पुस्तकमा पाउँदछ। अनि त्यसपछि परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र विशेष गरी पृथ्वीलाई उहाँले सजाउनु भयो। विशेष गरी पृथ्वीलाई उहाँले सजाउनु भयो। अनि त्यसपछि उत्पत्तिको पुस्तकको बारेमा वर्णन गरिएको हामी देख्दछौँ। परमेश्वरले उज्यालो होस् भन्नुभयो अनि उज्यालो भयो। अनि परमेश्वरले हरियो होस् भन्नुभयो, हरियो भयो। माछाहरू सृष्टि गर्नुभयो, होइन, खेतका बालीहरू सृष्टि गर्नुभयो, जनावरहरू सृष्टि गर्नुभयो। परमेश्वरले यस पृथ्वीलाई सजाउनु भयो र यस पृथ्वीलाई उहाँले सृष्टि गर्नुभयो। अनि त्यसपछि परमेश्वरले उत्पत्तिको पुस्तक 3 अध्यायको 27 पदमा लेखिएको छ, परमेश्वरले भन्नुभयो मानिसलाई म आफ्नै स्वरूपमा सृष्टि गर्नेछु। परमेश्वरले स्वर्गदूतलाई सृष्टि गर्दाखेरि आफ्नै स्वरूपमा सृष्टि गर्नु भएन। उहाँले जनावरहरूलाई सृष्टि गर्दा आफ्नै स्वरूपमा सृष्टि गर्नु भएन। उहाँले सारा पृथ्वीलाई, सारा ब्रह्माण्डलाई सृष्टि गर्दाखेरि उहाँको स्वरले सृष्टि गर्नु, उहाँको आवाजले सृष्टि गर्नु भएन। बाइबलमा भनेको छ उज्यालो होस् भन्नुभयो अनि उज्यालो भयो, होइन? अनि त्यसपछि ताराहरू होस् भन्नुभयो, ताराहरू भयो। सूर्य होस् भन्नुभयो, सूर्य भयो, होइन? अनि त्यसपछि उहाँले भन्नुभयो जनावरहरू होस् भन्नुभयो अनि जनावरहरू भयो। तर परमेश्वरले मानिसलाई सृष्टि गर्दाखेरि मानिस होस् भनेर भन्न सक्नुहुन्थ्यो, तर उहाँले त्यस्तो गर्नु भएन। परमेश्वर निहुरिनु भयो, माटो समाउनु भयो र आफू जस्तो छु परमेश्वरको जस्तै आकारको मूर्ति बनाउनु भयो। अनि त्यसपछि परमेश्वरले मानिसमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। शैतानले के भनेको थियो पहिला? लुसिफरले म परमेश्वर जस्तै हुन चाहन्छु। परमेश्वरले मानिस जातिलाई परमेश्वर जस्तै बनाउनु भयो आफ्नै स्वरूपमा। अनि परमेश्वरले भन्नुभयो, शैतान तैँले भनेको थिइस्, लुसिफर तैँले भनेको थिइस् परमेश्वरको आज्ञाहरू मान्न सकिँदैन, परमेश्वरको सेवा गर्न सकिँदैन। परमेश्वरले भने परमेश्वर चाहिँ असल हुनुहुन्न, परमेश्वर चाहिँ कन्ट्रोलेटिभ परमेश्वर हुनुहुन्छ, उहाँ जहिले पनि हामीले यस्तो गर, यस्तो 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 गर भनेर मात्र कन्ट्रोल गर्नुहुन्छ भनेर शैतानले एक्युजेसन गरेको थियो। परमेश्वरले भने तैँले एक्युजेसन गरेको थिइस्, त्यो एक्युजेसन राइट हो कि रङ हो भनेर ह्युम्यानिटीले प्रुभ गर्छ। अनि परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो। अनि आदम र हव्वालाई सृष्टि गरिसकेपछि उत्पत्तिको पुस्तक 3 अध्याय हामी देख्दछौँ। यो हामी सबैलाई थाहा छ यहाँ के भइरहेको छ भनेर। अनि त्यसपछि परमेश्वरले बाइबल धर्मशास्त्रमा भन्दछ परमेश्वर स्वयं माथि स्वर्गबाट तल पृथ्वीमा मानिसहरूसँग हिँडडुल गर्नुहुन्थ्यो भनेर लेखिएको छ नि। आदम र हव्वाले परमेश्वरलाई आम्ने सामने परमेश्वरलाई देख्न सक्दथे, उहाँसँग हिँड्न सक्दथे, बातचित गर्दथे। अनि त्यसपछि परमेश्वरले आदम र हव्वालाई भन्नुभयो, थाहा छ आदम र हव्वा, एउटा कुरा म तिमीलाई भन्न चाहन्छु, मैले तिमीलाई सृष्टि गर्नुभन्दा अगाडि, यस पृथ्वीलाई सृष्टि गर्नुभन्दा अगाडि त्यस स्वर्गमा मैले स्वर्गदूतलाई सृष्टि गरेको थिएँ। मेरो सबैभन्दा नजिकको मित्र लुसिफरलाई मैले सृष्टि गरेको थियो। ऊ सबैभन्दा असल थियो, सबैभन्दा राम्रो थियो, अगुवा थियो। यति धेरै अगुवा थियो कि उसको एउटा आवाजले लाखौँ स्वर्गदूत, करोडौँ स्वर्गदूतहरू मेरो सामने निहुरन्थे। तर एक दिन ऊ मेरो विरुद्धमा गयो, उसले पाप गर्यो। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, हेर ऊ, तर ऊ चाहिँ यस मैले स्वर्गमा उसको लागि ठाउँ थिएन, ऊ चाहिँ पृथ्वीमा फालिएको छ। र पृथ्वीमा पनि हेर मैले तिमीलाई यति धेरै दिएको छु, यति धेरै दिएको छु, सबै फलफुलहरू तिमीहरूले खान सक्छ, सबै फलफुलहरू टिपेर खान सक्छ, तर पृथ्वीको भागमा, अरू भागमा चाहिँ शैतान जान सक्दैन, लुसिफर जान सक्दैन, यो मध्य भागमा मात्र जानलाई मैले अनुमति दिएको छु। परमेश्वरले आदम र हव्वालाई भन्नुभयो, सबै फलफुलहरू खाऊ, यो फल बगैँचामा भएको बीचको रुखको फल चाहिँ तिमीले नखाऊ। किन भन्दाखेरि यो रुख तिमीले नखाऊ मैले भनेर भनेको छु, त्यो खानु र नखानुमा चाहिँ के प्रमाणित हुन्छ भने तिमी म प्रति कतिको आज्ञाकारी छौ भन्ने कुरा प्रमाणित हुन्छ। किनभने लुसिफरले के भनेको थियो, परमेश्वरको आज्ञा पालन गर्न सकिँदैन। अनि परमेश्वरले भन्नुभयो, ल हेर, त्यसो भए लुसिफर तिमी पृथ्वीमा त आयौ, तर सबै ठाउँमा म तिमीलाई जान अनुमति दिन्न, यो बीचको भागमा मात्र तिमी जाऊ। अनि परमेश्वरले आदम र हव्वालाई के भन्नुभयो, त्यहाँ बीचको भागमा चाहिँ नजाऊ, किनभने लुसिफर स्वर्गबाट खसेको छ, तिमीहरूलाई भरमा भुलमा पार्छ, तिमीहरूलाई आफ्नो बसमा पार्छ, नजाऊ। परमेश्वरले जे नगर भन्नुभएको थियो हव्वाले त्यही गरिन्, जुन फल नखा भन्नुभएको थियो हव्वाले त्यही फल खाइन् र त्यही फल आदमलाई पनि लगेर खुवाइन्। तपाईँलाई थाहा छ पाप कसरी आयो? के पाप हव्वाले त्यो फल खाएर त्यहाँभित्र केही पदार्थ, विषालु पदार्थ, रसायन पदार्थ थियो, त्यहाँभित्र गएर पाप आयो संसारमा? कसरी आयो पाप? पाप त्यो फलमा थिएन। परमेश्वरले वचनले घेरा हाल्नु भएको थियो यस्तो नगर भनेर, र मानिस जातिले जुन कुरा गर्यो त्यसपछि चाहिँ पाप आयो। अनि म इमेजिन गर्न सक्छु शैतानले चाहिँ खुसी भयो, हा परमेश्वर तपाईँले भन्नुभएको थियो नि यो मानिसले मेरो न्याय गर्नेछन्, ल हेर मेरो मानिसहरूलाई कसको हातमा छन् मानिसहरू। जब पाप गरे मानिसहरूले परमेश्वरलाई होइन शैतानलाई चुने, होइन? पाप गर्दाखेरि प्र्याक्टिकली के भयो भन्दाखेरि परमेश्वरले भन्दा पनि शैतान चाहिँ मेरो मालिक हो भनेर मानिस जातिले शैतानलाई आराधना, शैतानलाई आफ्नो मुटु, आफ्नो हृदय, आफ्नो सेवा दिएका थिए। अनि शैतान चाहिँ के भयो? खुसी भयो। कथा बुझिराख्नु भएको छ के भइरहेको छ? स्वर्गमा लडाइँ भयो। पहिलो लडाइँमा, पहिलो युद्धमा कसले जित्नुभयो? स्वर्गमा परमेश्वरले जित्नुभयो, शैतान तल फ्याँकियो। पृथ्वीमा लडाइँ भयो शैतान र परमेश्वर बिचमा, र मानिस जातिलाई चाहिँ टेस्ट परीक्षामा राख्नुभएको थियो, र कसले जित्यो? यसो हामीले बाहिरबाट झट्ट हेर्दाखेरि शैतानले जित्यो जस्तो हामीलाई लाग्छ, तर पछि गएर हामीले थाहा पाउँछौँ कसले जित्यो भनेर। तर शैतान चाहिँ त्यो बेला खुसी भयो, वा मैले जितेँ, किनभने मानिस मेरो हातमा छ। परमेश्वरले भन्नुभएको थियो जुन दिन तैँले यो फल खान्छस् त्यस दिन के हुनेछस्? मर्नेछस्। जुन दिन तैँले रुखको फल खान्छस् त्यस दिन मर्नेछस्। तर तपाईँलाई थाहा छ एउटा अचम्मको कुरा, परमेश्वरले भन्नुभएको थियो जुन दिन तैँले यो रुखको फल खान्छस् त्यही दिन मर्छस् भनेर भन्नुभएको थियो। हव्वाले खायो, आदमले खायो, त्यो दिन मर्यो? मरे आदम र हव्वा? मरेन। तर परमेश्वरले भन्नुभएको थियो मर्छस् भनेर भन्नुभएको थियो नि, के भयो? के परमेश्वरले झुट बोल्नुभयो? के भयो त्यहाँ? आत्मामा उनीहरू मरे, आत्मामा मरे, तर शरीरमा मरेनन्। किन मरेनन् शरीरमा? के भयो त्यहाँ? उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पद, यो चाहिँ हाम्रो अन्तिम पद हो, त्यसपछि हामी अन्त गर्नेछौँ। भोक लागिरहेको छ भने अब चाहिँ लामो सास लिँदै हुन्छ। उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा यहाँ यसो लेखिएको छ, परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीका निम्ति, परमप्रभु परमेश्वरले आदम र तिनका पत्नीका निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। अर्को शब्दमा पाप आयो, त्योभन्दा अगाडि पाप थियो? पाप थिएन। मृत्यु थियो? मृत्यु थिएन, मृत्यु थिएन। अब आदम र हव्वाले पाप गरे, पाप गर्न साथ परमेश्वरले जुन दिन तैँले खान्छस् त्यो दिन मर्छस् भनेर भन्नुभएको थियो। जुन दिन तिनीहरूले पाप गरे, बाइबलले भन्दछ 21 पदमा, त्यसपछि परमेश्वरले आदम र हव्वालाई के को लुगा दिनुभयो? छाला। छाला कहाँबाट आउँछ?
एनिमल।
एनिमलबाट आउँछ। एनिमलबाट छाला निकाल्नलाई के गर्नुपर्छ?
मार्नुपर्छ।
मार्नुपर्छ। सुरुमा कसैको मृत्यु भयो? भएको थिएन। अहिले कसैको मृत्यु भयो? यस, कसको मृत्यु भयो?
एनिमल।
एनिमलको मृत्यु भयो। कसले मार्यो? परमेश्वरले मार्नु। सुरुमा परमेश्वरले आदम र हव्वा मर्नु पर्थ्यो। जुन दिन खान्छस् त्यही दिन मर्छस् भनेर भन्नुभएको थियो। जब पाप आयो परमेश्वरले वाह स्वर्गमा पाप आयो, तर म मानिस जाति मरेको चाहन्न, म मानिसलाई प्रेम गर्छु, के गर्ने, कसरी बचाउने मानिस जातिलाई? परमेश्वरले विचार गर्नुभयो अनि परमेश्वरले भन्नुभयो म मानिसलाई प्रेम गर्छु, तर बचाउने एउटा मात्र उपाय छ। जुन हातले त्यो मानिसको स्वरूप सृष्टि गरेको थियो त्यही हात मर्नु पर्थ्यो। अनि परमेश्वरले भन्नुभयो ठिक छ, म मर्नेछु ताकि यो मानिसहरू बाँच्न सकुन्। अनि परमेश्वरले एउटा जनावर मार्नुभयो अनि ल्याएर मानिसको सामने ल्याउनु भयो। अनि जब मानिसले त्यो जनावरको छालालाई हेरे अनि उनीहरूले थाहा पाए उनीहरूको दिमागमा मेरो लाज ढाक्नको निम्ति कोही जनावरको आज मृत्यु भयो। अनि परमेश्वरले त्यही दिन भन्नुभयो, एक दिन तेरो पाप ढाक्नको निम्ति र सारा मानिसहरूको पाप ढाक्नको निम्ति एउटा थुमाको मृत्यु हुनेछ र त्यो थुमा परमेश्वर आफै हुनुहुनेछ। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर यस पृथ्वीमा आउनुभयो। त्यही परमेश्वर जसले उज्यालो होस् भन्नुभएको थियो अनि उज्यालो भएको थियो। त्यही परमेश्वर जसले मानिस जातिलाई आफ्नै हातले सृष्टि गर्नुभएको थियो र उसको नाकमा जीवनको सास फुकिदिनु भएको थियो। त्यो परमेश्वर मानिस जस्तै मानिसको वेशमा स्वर्गबाट तल आउनुभयो अनि मानिसकै रूप लिएर, मानिसकै शरीर लिएर, मानिस जस्तै रगत र हड्डी लिएर जन्म लिनुभयो। र मानिस जातिले जति दुःख कष्ट भोग्नुपर्ने थियो त्यो सबै उहाँले अनुभव गर्नुभयो। यदि तपाईँको जीवनमा कुनै दुःख छ, कुनै पीडा छ, अनि यदि तपाईँलाई लाग्छ म यति धेरै पीडामा छु, मलाई यति धेरै दुःख परिरहेको छु, मेरो दुःख कसले पनि बुझ्न सक्दैन जस्तो लाग्छ भने याद गर्नुहोस्, परमेश्वर मानिस रूप लिएर आउनुभयो। उहाँलाई मानिसको भावनाहरू थाहा छ, आवश्यकता हुँदा कस्तो हुँदछ भन्ने उहाँलाई थाहा छ। उहाँले तपाईँको आवश्यकताहरू बुझ्नुहुन्छ। येशू ख्रीष्ट त्यो क्रुसमा मर्नुभयो। मर्दाखेरि कसैको मृत्यु भयो, तर विजय परमेश्वरले पाउनुभयो। म धेरै लामो बनाउँदिनँ, यहीँ अन्त्य गर्छु। तर अन्त्य गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने स्वर्गमा लडाइँ भयो, परमेश्वरले जित्नुभयो। त्यो लडाइँ आएर पृथ्वीमा कन्टिन्यू भयो। शैतानले यस पृथ्वीलाई आफ्नो बसमा पार्यो, आफ्नो हातमा पार्यो। किनभने अधिकार चाहिँ मानिस जातिले आदम र हव्वाले कसलाई दियो? परमेश्वरको सट्टा शैतानलाई दियो। परमेश्वर फेरि आउनुभयो मानिसको रूप लिएर, त्यो अधिकार फेरि खोसेर क्रुसमा मर्नुभयो र भन्नुभयो पापको ज्याला मृत्यु थियो, तँ मर्नुपर्ने थिइस्, तर तेरो सट्टा म मर्दैछु। अनि फेरि किनेर उहाँले हामीलाई लिएर आउनुभयो। परमेश्वर र शैतान बीचको युद्ध सिद्धिएको छ। परमेश्वरले त्यो क्रुसमा विजय प्राप्त गरिसक्नु भएको छ। तर प्रश्न यहाँ छ, अब डिसिजन लिनुपर्ने तपाईँ र मेरो हातमा छ। कसको साइडमा हुने हामी? विजय प्राप्त गरिसकेको परमेश्वरको साइडमा हुने कि हारिसकेको शैतानको साइडमा हुने? तपाईँ र मैले गर्ने प्रत्येक निर्णयले हामी यो डिसिजन गरिरहेका हुन्छौँ, यो भनिरहेका हुन्छौँ, प्रभु म तपाईँको पक्षमा छु, होइन शैतान म तपाईँको पक्षमा छु। तपाईँले खाने प्रत्येक कुरामा यदि तपाईँले लागु पदार्थ खाँदै हुनुहुन्छ भने के भन्नुहुन्छ? प्रभु म तपाईँको साइडमा छैन, म शैतानको पक्षमा, लुसिफरको पक्षमा छु। तपाईँले सोच्ने प्रत्येक सोचले कि त परमेश्वरको महिमा गर्दै हुनुहुन्छ कि त लुसिफरको महिमा गर्दै हुनुहुन्छ। तपाईँले गर्ने प्रत्येक कुराले कि त परमेश्वरको महिमा गर्दै हुनुहुन्छ कि त लुसिफरको महिमा गर्दै हुनुहुन्छ। आज दिउँसो यो प्रश्न म तपाईँहरूलाई राख्न चाहन्छु, कसको महिमा गर्न चाहनुहुन्छ तपाईँहरू, परमेश्वर कि लुसिफरको? लुसिफरको महिमा गर्न चाहनुहुन्छ भने म यो भन्न चाहन्छु, उसले युद्ध हारिसकेको छ। हामीले गर्नुपर्ने केही, हामीले युद्ध गर्नु पर्दैन। अब हामीले चाहिँ युद्ध भइसकेको छ, प्रभु तपाईँले युद्ध गरिसक्नु भएछ, मलाई जितिसक्नु भएको छ, म चाहिँ तपाईँको पक्षमा मात्र जान्छु, म तपाईँको हो भनेर तपाईँले दाबी मात्र गर्नुपर्छ। त्यस कारणलाई मुक्ति पाउनको निम्ति हामीले केही गर्नु पर्दैन, परमेश्वरलाई विश्वास गर्नुपर्छ र उहाँले दिनुभएको मुक्तिलाई एक्सेप्ट मात्र गर्नुपर्छ। आज यहाँबाट हामी जाँदैछौँ, सबै आफ्नो काममा आफ्नो घरमा जाँदै हुनुहुन्छ, तर यो कुरा कहिले पनि नबिर्सौँ। स्वर्गमा युद्ध भएको थियो परमेश्वर र शैतान बीच, र यो युद्ध आज पृथ्वीमा पनि छ। र यो युद्ध चाहिँ परमेश्वरले क्रुसमा जितिसक्नु भएको छ र युद्ध परमेश्वरले जित्नु भएको कारण आज तपाईँ र मेरो हातमा छ कसको पक्षमा लाग्ने, परमेश्वर कि शैतान। मेरो प्रार्थना यही छ, हामी सबै विश्वासी मण्डली कि परमेश्वरको पक्षमा लागौँ, ताकि एक दिन जब येशू ख्रीष्ट हजारौँ करोडौँ स्वर्गदूतहरूको साथमा फेरि दोस्रो पटक यस पृथ्वीमा आउनुहुनेछ, तब हामी सबैजना उठेर भन्न सकौँ, वा तपाईँको पक्षमा म थिएँ र तपाईँले विजय प्राप्त गरिसक्नु भएको थियो र म फेरि तपाईँसँगै सदा सर्वदा स्वर्गमा जानेछु र शैतान सधैँको लागि नर्कमा जानेछ, नष्ट हुनेछ र हामी चाहिँ सदा सर्वदाको लागि बास गर्नेछौँ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। जय मसीह।